हामीले चाहिँ अहिले 45 दिनको एउटा क्र्यास कोर्स जस्तै गरेर एउटा भनौँ न कार्ययोजना बनाएर निर्माण व्यवसायहरूलाई परिचालन गरेका छौँ र हाम्रो दैनिक अनुगमन हामी एउटा टोली ती नै बस्छौँ, रात दिन बसेर हामी काम गरि नै रहेका छौँ र प्रतिनिधि सभाको पहिलो बैठक हाम्रो नयाँ संसदबाटै सञ्चालन गर्नको लागि हामी अहोरात्र खटिरहेको अवस्था छ।
म चाहिँ ठ्याक्कै अहिले प्रतिनिधि सभाको हलभित्र छु। यहाँ धमाधम काम भइरहेको अवस्था छ। दर्शकवृन्द नमस्कार। यति बेला हामी निर्माणाधीन सङ्घीय संसद भवनमा छौँ। प्रतिनिधि सभाको फागुन 21 गते निर्वाचन हुँदैछ। निर्वाचन पश्चात निर्वाचित भएका सांसदहरू बस्ने ठाउँ अन्त कोही पनि उपलब्ध नभएको खण्डमा यही भवनबाट नयाँ आउने सांसदहरूले संसद बैठक बसाउने गरेर यति बेला काम भइरहेको अवस्था छ। अबको 45 दिनभित्र अरू कामलाई थाती राखेर पनि प्रतिनिधि सभाको बैठक बस्ने कक्ष र त्यसभित्रको आवश्यक निर्माणका कामहरू सम्पन्न गर्ने भनेर सरकारले निर्देशन दिएको खण्डमा अबको 45 दिनभित्र प्रतिनिधि सभाको बैठक कक्ष मात्रै सम्पन्न गर्ने गरेर काम भइरहेको अवस्था छ। पाँचचोटि म्याद थप गरेर पनि त्यो म्याद सम्पन्न भएर छैटौँ पटक म्याद थप गर्ने तयारी भइरहेको छ। यो सबै काम सम्पन्न गर्नको लागि कम्तीमा पनि अझै असार साउन कुर्नुपर्ने अवस्था छ। यस अवस्थामा यो भवनभित्र के कति काम भएको छ र भित्र प्रतिनिधि सभाको बैठक कक्ष, राष्ट्रिय सभाको बैठक कक्ष र यसभित्र उपलब्ध भएका सबै भवनको तपाईँहरूलाई अवलोकन साथै जानकारी पनि आजको भिडियोमा दिनेछौँ।
संसद बैठक बस्न सक्छ। अब यति भन्दै गर्दा यो पछिल्लो चरणमा देशमा भएको यो विषम परिस्थितिले गर्दा एउटा दुर्घटना भयो, हाम्रो सञ्चालनमा रहेको संसद भवन क्षतिग्रस्त भयो। त्योभन्दा अगाडि नै हामीले संसद भवन निर्माण प्रक्रियामै थियो, त्यो काम हुँदै नै थियो। अब अहिले चाहिँ अर्को विकल्प नभएको कारणले त्यही नै निर्माण भइरहेको संसद भवनलाई नै छिटोभन्दा छिटो निर्माण गर्ने बाहेक अर्को विकल्प अहिले तत्काललाई देखिँदैन। त्यो कारणले गर्दा अहिलेको हाम्रो सबैभन्दा ठुलो प्रायोरिटी, प्राथमिकता त्यही भवनलाई सम्पन्न गर्ने नै छ। त्यसले गर्दा अब यो निकट भविष्यमा फागुन 21मै निर्वाचन हुन गइरहेको छ र निर्वाचन भएपछि त्यसको परिणाम आएपछि हामीले तुरुन्तै संसदको बैठक बस्नुपर्ने हुन्छ। त्यही हिसाबले अहिलेलाई हामीले तत्काललाई सबै काम रोकेर प्रतिनिधि सभाको बैठक बस्न सक्ने गरी प्रतिनिधि सभालाई फोकस गरेर हामीले र त्यो बैठक सञ्चालनको लागि आवश्यक पर्ने पूर्वाधार सहितको लाई बढी फोकस गरेर अहिले निर्माण कार्यमा हामी फोकस गरेका छौँ र हामीले चाहिँ अहिले 45 दिनको एउटा क्र्यास कोर्स जस्तै गरेर एउटा भनौँ न कार्ययोजना बनाएर निर्माण व्यवसायहरूलाई परिचालन गरेका छौँ र हाम्रो दैनिक अनुगमन हामी एउटा टोली ती नै बस्छौँ, रात दिन बसेर हामी काम गरि नै रहेका छौँ र प्रतिनिधि सभाको पहिलो बैठक हाम्रो नयाँ संसदबाटै सञ्चालन गर्नको लागि हामी अहोरात्र खटिरहेको अवस्था छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म चाहिँ ठ्याक्कै अहिले प्रतिनिधि सभाको हलभित्र छु। यहाँ धमाधम काम भइरहेको अवस्था छ, जुन यसभित्र आवश्यक पर्ने टेबल कुर्सीहरूको र काठको काम चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, काम धमाधम चलिरहेको अवस्था छ। यता अगाडि चाहिँ प्रतिनिधि सभाका जुन प्रत्यक्ष र समानुपातिक सांसदहरू बस्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। त्यहाँ बस्नको लागि चाहिँ टेबल र कुर्सी निर्माण भइरहेको छ भने यता अगाडि चाहिँ सभामुख, उपसभामुख र यहाँ सङ्घीय संसद सचिवालयका महासचिव बस्ने स्थान। यो चाहिँ अब प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसके पश्चात निर्वाचित भएर आउने सांसदहरू बस्ने स्थान यही हो। यहीँबाट चाहिँ जनताका विचारहरू, जनताका कुराहरू कानुन निर्माण गर्ने थलो अहिले धमाधम काम भइरहेको छ। अब चाहिँ नयाँ आउने सांसदहरूले यहीँबाट आफ्ना विचारहरू र आफ्ना कुराहरू, जनताका जुन समस्याहरू चाहिँ यहीँबाट उठाउनुहुनेछ।
यो संसदको बैठक सञ्चालन गर्नको लागि धेरै प्राविधिक विषयहरू आवश्यक पर्छ। जस्तै भनौँ न अब त्यहाँ मान्यज्यूहरू आएर बसेर छलफल मात्र गर्ने विषयमा के सीमित रहँदैन। त्यसको भनेको आम जनमानसमा त्यहाँभित्र के छलफल भयो भन्ने विषय समाचार सम्प्रेषण गर्नेदेखि लिएर त्यसका धेरै विषयहरू हुन्छन्। त्यो सबै चिज त्यहाँभित्र भएका कुराहरूलाई बाहिर सम्प्रेषण गर्नको लागि त्यसमा आवश्यक पर्ने सञ्चारका सामग्री, त्यसको संयन्त्र, त्यसको नेटवर्किङ, कन्ट्रोल रुम लगायतका कुराहरू, सबै कुराहरूको तयारी भएपछि मात्र यो सञ्चालन गर्न सकिन्छ। त्योभन्दा पनि अर्को कुरा भनेको त्यो त आफ्नो ठाउँमा भयो, त्यो भनेको बैठक सञ्चालन नै गर्दै गर्दा त्यसका सेक्युरिटीका विषयहरू, यो सबै कुराहरू हामीले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिलेलाई हामीले यो बैठक सञ्चालन गर्नको लागि एकदमै प्राथमिकतामा राखेर प्रतिनिधि सभा सकिन्छ भने राष्ट्रिय सभा, त्यो दुईटाको बिचमा रहेको सेन्ट्रल लबी र त्यसको कम्युनिकेसन र यो सेक्युरिटी सिस्टमलाई चाहिँ अहिले हामीले एकदमै बढी प्राथमिकतामा राखेर यो 45 दिनभित्र यति काम चाहिँ सम्पन्न गर्ने भनेर त्यसमा लागिराखेका छौँ।
यो चाहिँ निर्माणाधीन राष्ट्रिय सभाको हल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टेबलहरू बनिसकेको अवस्था छ भने कुर्सीको कामदेखि लिएर अरू काठको काम पनि भइरहेको छ। यता माथि चाहिँ भिजिटरहरू बस्नको लागि पनि तयारी भइरहेको अवस्था छ र यहाँ चाहिँ यहाँ सजाउनेदेखि लिएर विभिन्न बुट्टा भर्ने काम पनि चलिरहेको छ भने यता अगाडि चाहिँ राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र सचिवहरू बस्ने स्थान हो। अब चाहिँ भव्यता साथ यहाँ चाहिँ तयारी पनि भइरहेको छ।
हामीले जुन बेलामा ठेक्का लगाउँदै गर्दा कोभिड हुन्छ भन्ने जानकारी सरकारलाई थिएन। यही बिचमा कोभिडको महामारीमा हामीले काम रोक्नुपर्ने अवस्था रह्यो, पुरै लकडाउनै भयो होइन। र त्योभन्दा कोभिडभन्दा पनि अझ अगाडि हामीले काम सुरु गर्दै गर्दा त्यहाँ पुराना संरचनाहरू हटाउने, त्यहाँको सर्भिस लाइनहरू रिलोकेट गर्ने, त्यहाँ पहिला एउटा चण्डीदल थियो, पुतली बगैँचा थियो, त्यो चिजहरूलाई त्यो ठाउँबाट स्थानान्तरण गर्नुपर्ने, त्यसमा हामीलाई करिब करिब 1.5 वर्षको समय लाग्न गयो। त्यो पनि त्यही 3 वर्षको समयावधिभित्रै पर्न गयो। त्यसपछि काम सुरु गरिसकेपछि कोभिड भयो, कोभिडमा अर्को 1-1.5 वर्षको समय लाग्न गयो। र यति मात्र होइन कि अब त्यो सबै कुराहरूलाई हामीले आकलन गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र त्यस पछाडि पनि अर्को भनेको यो अघि मैले सुरुमा पनि भनेँ होइन, यो संसदको बैठक सञ्चालन गर्नको लागि भवन मात्रै भएर पुग्दैन, त्यसमा भित्र प्रविधिहरू होइन, सञ्चारका प्रविधि, यो मुद्रणका प्रविधिदेखि लिएर सेक्युरिटी सुरक्षाका प्रविधिहरू, सबै अत्याधुनिक प्रविधिहरू हामीले सहितको भवन हामीले परिकल्पना गऱ्यौँ र त्यही अनुसारले निर्माण कार्य गऱ्यौँ। त्यो भवनमा प्रयोग हुने ढुङ्गा गिट्टी बालुवा मात्रै नेपालको हो, त्यो बाहेक सबै चिज हामीले आयात गर्नुपर्ने अवस्था रहन्छ। यो आयात गर्दाखेरि त्यसका आफ्नै विधि प्रविधि र पद्धति र त्यस चुनौतीहरू पनि छन्। यो आयात गरेर ल्याउँदा कहिले भनेको टाइममा समयमा सामान नपाइने, कहिले सामान नआइपुग्ने, यस्ता यस्ता कारणले गर्दा यो हाम्रो काबु बाहिरको परिस्थितिको कारणले गर्दा यो म्याद थप गर्नुपर्ने हो, नत्र त यो रहर होइन। यी यस्ता काबु बाहिरको परिस्थितिहरू सृजना हुन गएको कारणले गर्दा सुरुमा 3 वर्ष भनिए तापनि केही समय चाहिँ थप गर्न गएको छौँ र पछिल्लो चरणमा यस्तो अकल्पनीय घटना हुन्छ भन्ने पनि जानकारी हामीलाई हुने कुरो पनि भएन। त्यो कारणले गर्दा अब अहिले अर्को विकल्प नभएपछि तत्काललाई त्यही अहिले करिब करिब हामीसँग 80-85% त काम सकि नै सकेको अवस्था छ। अब त्यसलाई अलिकति पुस गऱ्यो भने बैठक बस्न सक्ने अवस्थामा पुग्छ। त्यो कारणले गर्दा हामीले अहिले एकदमै अहोरात्र खटेर बैठक सञ्चालन गर्नको लागि हाम्रो प्राथमिकता त्यसमै रहेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अहिले हाम्रो ध्यान त्यो वर्कआउट गर्नेमा भन्दा पनि अझ अहिलेलाई चाहिँ हाम्रो यो बैठक, यो पहिलो बैठक बस्ने संसद भवनमा बैठक सञ्चालन गर्नकै लागि आवश्यक पर्ने पूर्वाधार निर्माणमै अहिले हामी यो 45 दिनको कार्ययोजनामै हामी फोकस छौँ। त्यसबाहेक पनि हुन त अरू बिल्डिङहरू पनि त्यहाँ धेरै काम सकिसकेको छ। जस्तो भनौँ न, त्यो त्यहाँ भिभिआइपी ब्लक सकिसकेको छ, यो संसद सचिवालयको भवनहरू सकि नै सकेको छ होइन, तर पनि त्यो सकिसकेकोलाई अझ अलिकति काम गरे पनि बस्न योग्य नै हुन्थ्यो। तर पनि अहिले हामीलाई त्यो पनि प्राथमिकतामा रहेन। अहिले हाम्रो त्यसलाई पनि अहिले हामीले यता त्यहाँका म्यान पावरलाई पनि अहिले हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभामै फोकस गरेर यसलाई नै बढी जोड दियौँ। अलिकति काम गऱ्यो भने त्यो पनि सकिन्छ, तर त्यो पनि हाम्रो प्राथमिकतामा परेन। अहिले चाहिँ हामी बैठक नै सञ्चालन गर्नको लागि हलमै बढी फोकस गऱ्यौँ र त्योसँग सम्बन्धित अरू इन्फ्रास्ट्रक्चरहरूमै बढी फोकस गऱ्यौँ। 45 दिनको एउटा कार्ययोजना बनाएर हामी अगाडि बढेका छौँ। त्यही हिसाबले हामी यो 45 दिनभित्र बैठक बस्नको लागि योग्य हुने गरी हामी हल चाहिँ निर्माण गर्छौँ।